विदेशमा बस्नुहुने नेपाली नागरिकहरू, हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू लामो समयदेखि चाहिँ यो डेमोक्रेटिक प्रोसेसबाट च्युत हुनुहुन्छ, बाहिर हुनुहुन्छ। यत्रो राष्ट्रिय जीवनमा योगदान छ, हैन? कुल अर्थतन्त्रको आकारको अनुपातमा विप्रेषणको प्रवाह, वार्षिक प्रवाह झन्डै झन्डै 33% पुगिसकेको छ। 10 अर्ब डलरभन्दा बढी चाहिँ औपचारिक माध्यमबाट नै भित्रिरहेको छ। तपाईँ हामीले बुझ्ने भाषामै विप्रेषणले नै देश धानिराखेको छ, हैन? आम्दानी जति विप्रेषण, रोजगारी जति विदेशमा र आयात जति नै त्यही पैसा खर्च गरेर उपभोग चाहिँ आयात निर्भर भनेर हामीले भनिरहेका छौँ। त्यसैले यो असाध्यै महत्त्वपूर्ण विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि नै उठाइरहेको विषय हो। असार 7 गते 79 देखि नै विदेशको नोट चल्ने, भोट नचल्ने भन्नेदेखि लिएर विभिन्न हाम्रा अभियानहरू लाई पनि त्यसलाई आत्मसात गर्दै अगाडि बढेका छौँ। र प्रवासमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले नेपालका सङ्घीय निर्वाचनहरू, प्रादेशिक स्थानीय निर्वाचनहरूमा चाहिँ मतदान गर्न पाउनुपर्छ, यो उहाँहरूको नैसर्गिक अधिकार हो भन्ने चाहिँ हाम्रो राजनीतिक दलको मान्यता नै भयो, नम्बर 1। यो सँगसँगै पछिल्लो समयमा सर्वोच्च अदालतले पनि पटक पटक निर्देश नै गरिरहेको छ कि विदेशमा बस्नुहुने नेपाली नागरिकहरूको पनि यो नैसर्गिक अधिकारलाई रियलाइज गर्नेतिर लग भनेर भनिरहेको छ। सन् 2018मा रुलिङ नै आयो, त्यसपछि सन् 2025मा पुनः यसलाई झकझक्याउने काम न्यायालयबाट भएको छ। निर्वाचन आयोगलाई पनि त्यसले ध्यान आकृष्ट गराएको छ। निर्वाचन आयोगले सरकारले तयारी गरिदिने हो भने हामी गर्छौँ भनेको अवस्था पनि छ। अर्थ राजनीतिक कोण मैले इङ्गित गरिसकेँ, यत्रो रकम चाहिँ देशमा भित्रिराखेको छ। र अर्को पाटो पनि विदेशमा रहनुहुने एकदम जुझारू युवक, नवयुवाहरू पनि अहिले त अब जेनजी भन्ने शब्द पनि एकदम चल्तीमा छ, तर हाम्रो यो श्रम बजारमा असाध्यै सक्रिय हुने उमेरमा बाहिर गएर काम गरिराख्नुभएका सचेत नेपाली नागरिकहरूले मतदान नगर्दाखेरि चाहिँ यहाँ देशभित्रका सुधारहरूले पनि अपेक्षित गति लिन सकेनन्, यहाँ रिफर्म इम्पेटस नै पुगेन भन्ने कुरा पनि छ। तेस्रो चाहिँ यो लोकतान्त्रिक वैधतामै प्रश्न उठ्न थाल्यो। झन्डै झन्डै 3 करोडको देश, 1 करोड 80 लाख हाम्रा मतदाता नामावलीमा सूचीकृत हुनुभएको छ। त्यसमा भोट खसेको पछिल्लो निर्वाचनमा जम्मा 1 करोड 10 लाख, सदर मत 1 करोड 5 लाख र सबभन्दा ठुलो दलले लिएर आएको भनेको जम्मा 27 लाख। भनेपछि यो डेमोक्रेटिक डिसइन्फ्रान्चाइजमेन्ट भन्ने एउटा अवधारणा छ, त्यसले गाँजे गर्दाखेरि यो शासकीय वैधतामा नै यत्रो खर्च गरेर यति समय, यति तयारी, उथल पुथल पछि गरिएको निर्वाचनको वैधतामै प्रश्न उठ्ने गरेर चाहिँ धेरै कुराहरू बहसमा आएका छन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ प्रवासमा रहनुहुने नेपाली नागरिकहरूले मतदान गर्न पाउनुपर्छ। नेपालमै आएर मतदान गर्न नसक्ने अवस्था हो भने पनि अब विदेशमै बसेर पनि यो गर्न पाउनुपर्छ भनेर लामो समयदेखि पैरवी गरिरहेको र अहिले समय उपयुक्त भएको हुनाले हामीले यसलाई अझ जोरदार रूपमा सरकार समक्ष यसलाई प्रस्तुत गर्दै आएका छौँ। र आजको कार्यक्रम पनि यो लामो पैरवीको श्रृङ्खलाको एउटा अंश हो र विभिन्न विज्ञहरूसँग सरसल्लाह गर्ने, विभिन्न शोधकर्ताहरूसँग छलफल गर्ने क्रममा आज नेपाल पोलिसी इन्स्टिट्युटले गरेको पछिल्लो उनीहरूको शोध बारे हाम्रो पार्टीले छलफल गरेर अझ यसमा यसका प्राविधिक पाटाहरू, कानुनी पाटाहरू बारे चाहिँ अलि थप स्पष्ट हुने अवसर चाहिँ हामीले लिएका छौँ। र यसै सेरोफेरोमा यो अघिको प्रस्तुति हाम्रो लामो श्रृङ्खलाको एउटा अंश भयो, तर अहिले तपाईँहरू समक्ष हामीले राख्न खोजेको चाहिँ यो पार्टीको स्पष्ट अडान, प्रवासमा रहनुभएका नेपाली नागरिकहरूले कानुनी प्राविधिक हर हिसाबले चाहिँ हामीले सम्भव बनाउनुपर्छ, उहाँले मत खसाल्न पाउनुपर्छ। यो डेमोक्रेसीसँग जोडिएको विषय हो, यो अर्थ राजनीतिक वैधताको विषय हो र यो संवैधानिक र कानुनी अपरिहार्यता पनि बनिसकेको विषय हो। त्यसैले यसमा अब सरकारलाई एउटा कुनै जिम्मेवार राजनीतिक दलको ढाडस चाहिएको हो भने हामी तयार छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। यसलाई सम्भव कसरी बनाउने भन्नेमा हामी प्राविधिक, कानुनी, राजनीतिक पुँजी सरकारलाई यो मकसदमा, यो उद्देश्यमा हामी चाहिँ दिन चाहन्छौँ, हैन? पछाडिबाट हामी यो सहयोग गर्न चाहन्छौँ। र यसै क्रममा उठ्ने विभिन्न प्रश्नहरू, नागरिक तहबाट उठ्ने प्रश्नहरूमा पनि हामी त्यो विश्वासको वातावरण, ट्रस्टको वातावरणको लागि पनि हामी भोटर अवेरनेसदेखि लिएर यो सबै विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सबै सदस्यहरू, हाम्रो झन्डै झन्डै 2 लाख प्लस सदस्यहरूलाई पनि यो अभियानमा हामी जोड्छौँ। त्यसैले आज यहाँ उपस्थित साथीहरू, पार्टीका जिम्मेवार साथीहरू हुनुहुन्छ, महामन्त्री, सहमहामन्त्रीदेखि लिएर प्रवास विभाग, अन्तर्राष्ट्रिय विभाग, प्रवक्ता, स्वास्थ्य विभाग सबै यहाँ आउनुभएको कारण चाहिँ एउटा सामूहिक सन्देश हामी दिन चाहन्छौँ। अरू दलहरूले यसमा बाहिर बोल्ने एउटा कुरा, तर साँच्चीकै मन वचन कर्मले इमान्दारीपूर्वक यसलाई अगाडि लान चाहनुहुन्छ कि हुन्न, त्यो हामीलाई संशय छ। हामी चाहिँ जे बोल्छौँ त्यो गर्छौँ। आज हामी सत्तामा छैनौँ, सत्तामा भएको भए हामी यसलाई अगाडि बढाउँथ्यौँ नै, तर सत्ता बाहिर रहेर पनि अहिलेको नागरिक सरकारलाई हामी सहयोग गर्न चाहन्छौँ र यो मूल मुद्दा चाहिँ यो लोकतान्त्रिक वैधतासँगै गाँसिएको हुनाले हामी असाध्यै इमान्दारीपूर्वक प्रवासमा रहेका नेपाली नागरिकहरूको मताधिकारबारे अब यो यसलाई अर्को चरणमा लाने, यो अब अहिले अध्ययनको चरण, विषयवस्तुको बुझाइ, गहिराई इत्यादिहरूमा छ। अब यसै मेसोमा अब अर्को नेक्स्ट स्टेप चाहिँ हामी औपचारिक रूपमा ज्ञापन पत्र बुझाउने, छलफलहरूमा भाग लिने, सर्वदलीय सर्वपक्षीय छलफलहरूबाट पनि एउटा माहौल अथवा वातावरण बनाउनको लागि हामी लाग्ने नै छौँ। त्यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी त यहाँहरू पत्रकार साथीहरूलाई थाहा छँदैछ, असार 79मा स्थापना भएको पार्टीले त्यसको 2-4 महिनापछि नै प्राइमरिज गरेर नै सांसद बनाएको पार्टी हो र यसका जटिलताहरू, प्राविधिक तयारी, अभ्यासबारे नेपालमा कुनै राजनीतिक दल छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। र यो प्राविधिक पाटो र पार्टीको आन्तरिक अभ्यासमा प्रत्यक्ष संलग्न सहमहामन्त्री विपिन कुमार आचार्यले अन्य थप तयारीहरू पनि गर्नुभएको छ। त्यसैले यो विभिन्न शोधहरूबाट सिक्ने, फिलिपिन्सको अनुभव, अल्बानियाको अनुभव, मेक्सिको अनुभवबारे अहिले अन्तर्राष्ट्रिय शोधकर्ताहरूले जुन प्रमाण बारे हामीलाई जानकारी दिनुभयो त्यो त हामीले ग्रहण गर्छौँ नै, तर नेपालभित्रकै पनि रियालिटी के छ, हाम्रो भोटर्सहरूको कस्ता कस्ता मोबाइल बोकेर हिँडेका छन्, उनीहरूको टेक्नोलोजिकल सोफिस्टिकेसन के छ, डिजिटल I भोटिङमा गएर हैन यसरी चाहिँ इलेक्टोरल प्रोसेसलाई इन्टेग्रिटीका साथ अगाडि बनाउनको लागि के के काम गर्नुपर्ने हुन्छदेखि लिएर राजकाज सम्हालिसकेका हामी यहाँ धेरैजना छौँ, उहाँहरूले चाहिँ सोध्ने यो प्रोक्योरमेन्टका विधिहरूबाट कसरी सम्भव तुल्याउने, तुरुन्तै अध्यादेश लिएर आएर यो एक्सटर्नल भोटिङ बाह्य नेपाल बाहिरबाट पनि मतदान गर्नको लागि त कानुनी रूपले पनि मार्ग प्रशस्त गर्नुपर्ने होला, त्यसको लागि सरकारले पनि तुरुन्तै गरिहाल्नुपर्ने हैन अध्यादेशका कामहरू इत्यादि बारे पनि हाम्रो पार्टीले यसमा थप अध्ययन गर्दै यसलाई एउटा अभियानकै रूपमा अगाडि बढाउने सिलसिलामा आजको कार्यक्रम भएको हो। यसमा साथीहरूले लागेका केही विषयहरू पछि राख्नुहोला। अहिले म चाहिँ हाम्रो पार्टीकै तयारीबारे र यस सम्बन्धी अर्को चरणमा चाहिँ पार्टीको पनि जुन प्राविधिक र राजनीतिक अभ्यास हामीले भित्र गरिरहेका छौँ त्यसबारे पनि प्रस्तुत गर्नेछौँ। अलिकति म सहमहामन्त्रीज्यूलाई केही कुराहरू राखिदिन अनुरोध गर्छु र समग्रमा यिनै विषयमा अन्य विषय यहाँहरूले आज नउठाइदिनु होला, त्यसको लागि अन्य फोरमहरू छन्। विदेशमा रहनुभएका लगभग 40-50 लाख नेपालीहरूको यो नैसर्गिक, यो आधारभूत राजनीतिक हक अधिकार अब रासोपाले बोक्छ, यसको लागि लड्छ, यसको लागि खालि आवाज उठाएर गर्नुपर्छ गर्नुपर्छ मात्रै होइन, यो गर्नको लागि, गराई छाड्नको लागि यसका प्राविधिक जटिलताहरू सबै राजनीतिक कूटनीतिक जटिलताहरूलाई पनि ग्रहण गर्दै अगाडि बढ्ने एउटा विराट मिसन नै भएको हुनाले यो खालको उल्लेख्य उपस्थितिमा साथीहरूलाई हामीले आमन्त्रण गरेका हौँ। ज्यू, हाम्रो सचिवालय सदस्य गणेश पराजुली आदि गएर अर्को विषय यो सँगै जोडिएको, मतदानसँगै जोडिएको विषय पनि उठाउनु भएको छ। म पनि जिल्लाहरूमा हामी तनहुँ मेरो निर्वाचन क्षेत्रमा घुमेर आएँ अस्ति, त्यहाँ असाध्यै झन्झटिलो प्रक्रियामा धेरै इच्छुक मतदाताहरू अड्किनु भएको छ, अल्झाइएको छ। हाम्रो कानुनी भन्दा पनि प्रशासनिक चुस्तता नहुँदाखेरि त्यो गएर बायोमेट्रिक दिनको लागि, अब उदाहरणकै लागि दमौली पुग्नको लागि उहाँ आबु खैरेनीको दुर्गम भेगबाट, देवघाटको दुर्गम भेगबाट, भानुपालिकाका दुर्गम भेगबाट अब सदरमुकाम, जिल्ला सदरमुकाम पुगेर बायोमेट्रिक दिएर त्यो कुरेर लामो समय गर्दाखेरि धेरै मतदाताहरू अहिले जेनजी पुस्ताकै नयाँ भोटरहरू, नयाँ मतदाताहरू चाहिँ निरुत्साहित भइरहेको सूचनाहरू देशव्यापी रूपमा आएको छ। त्यसैले यसलाई सरल बनाउनु पर्दछ, सजिलो बनाउनु पर्दछ भनेर हामीले माग विभिन्न फोरमबाट गरेका छौँ। आज म आधिकारिक रूपमा एकदम जोरदार यसको मिति पनि एक्सटेन्ड गरेर यसलाई थप सरल सहज बनाउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। नेसनल आइडी गर्दाखेरि एकचोटि वृद्ध भत्ता लिनको लागि एनआइडी चाहिँ दर्ता गर्नै पर्छ भन्दाखेरि जसरी अप्ठ्यारो भएको थियो र त्यति बेला गृह प्रशासनले थप इक्विपमेन्टहरू पठाएर, थप दरबन्दी सिर्जना गरेर, थप जनशक्ति खटाएर र सिङ्गो जिल्ला प्रशासन चाहिँ पालिका पालिका पुगेर जसरी सेवा दिन सम्भव भएको थियो, अहिले पनि यो एउटा असाधारण लोकतान्त्रिक पर्वमा हामी छौँ। यो गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरिरहेको छ। अर्को, अब विदेशमा रहनुभएका नेपाली नागरिकले उहीँ बसी बसी मतदान गर्नेको लागि त अघि हाम्रो यो विशिष्टीकृत छलफल भयो नै, कथम कदाचित प्राविधिक रूपले अहिले सम्भव रहेन, कानुनी प्राविधिक रूपले यो सम्भव भएन भने पनि विदेशमा बसी बसी तर मतदानको लागि निर्वाचनको बेलामा चाहिँ म नेपालमा गएर मतदान गर्छु भन्ने पनि सायद मलाई लाग्छ लाखौँ हुनुहुन्छ। 84 84 भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अभियान छेड्दै गर्दाखेरि र 82मा निर्वाचन सर्दै गर्दा पनि धेरै साथीहरूले त्यो इच्छा व्यक्त गर्नुभएको छ। हामी सबैजना प्रवासमा गइराखेका हुन्छौँ। हाम्रो प्रवास विभागका हाम्रो 38वटा जिल्ला देशमा हाम्रो सङ्गठन स्थापित भएको छ र उहाँहरूको पनि राय सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूकै त्यो प्रतिनिधिमूलक राय नै हो भन्नेमा हामी विश्वस्त छौँ कि नेपालमा बिदा नै लिएर भोट हाल्न जान्छौँ भन्ने पनि उल्लेख्य सङ्ख्यामा हुनुहुन्छ। तर उहाँहरूको पनि इनरोलमेन्टमा त्यति सहजता आइराखेको छैन। यसबारे हामीले ध्यानाकर्षण गरिसकेका छौँ। सो 3-4वटा पाटो छ र अन्तिममा अनि अर्को मुद्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले के उठाएको छ भने नेपालभित्रै खटिएका सुरक्षाकर्मीहरू, निजामती सेवासँग आबद्ध साथीहरूले चाहिँ उहाँहरू पनि निर्वाचनबाट वञ्चित भइराख्नु भएको छ। र आज हामीले विशेषज्ञहरूसँग छलफल गरेको आई भोटिङको विधि बाहिर रोल आउट गर्न नसके पनि I voting चाहिँ नेपालभित्रै पनि गराउन सकिन्छ कि भन्ने पनि छ। तर यो सबैको लागि कानुनी प्रबन्धबाटै सुरु गर्नुपर्ने भावनाले नेपाल सरकारको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। अहिले अध्यादेशको एउटा मस्यौदा भइरहेको अवस्थामा यी सम्भावनाहरू, यो छिद्रहरू बन्द गर्ने होइन, सम्भावना प्रविधिले दिएसम्म लोकतान्त्रिक वैधताको जुन त्यो स्पेस छ त्यसलाई खुम्च्याउने काम नगरौँ, सकिन्छ भने जति फराकिलो बनाउन सकिन्छ त्यति फराकिलो बनाऊ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक अडान भन्नुहोस्, यसको हाम्रो पोजिसन चाहिँ यहाँहरू मार्फत आम नेपाली जनता र प्रवासमा रहनुभएका दशौं लाख नेपालीहरू समक्ष हामीले पुर्याउन चाहन्छौँ। उहाँहरूको मताधिकारको लागि लड्ने पार्टी आज राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र यी मुद्दालाई चाहिँ हामी सशक्त ढङ्गले अगाडि बढाउँछौँ। त्यसैले 4-5वटा लेयरमा आज काम गऱ्यौँ। प्रधान विषय भनेको विदेशमा रहेका नेपालीहरूको मतदान भयो, तर भुइँबाट मतदान गर्न नपाए पनि नेपालै गएर गर्छु भन्नेको लागि पनि रजिस्ट्रेसनको कुरा, अहिले जेनजी लगायत अन्य नव भोटर्सहरूले जुन दर्ता गर्ने प्रक्रियामा खेपिरहनु भएको उल्झन छ त्यसलाई पनि सम्बोधन गर्न र सुरक्षाकर्मी एवं निजामती सेवा निर्वाचनमा कर्मचारीका रूपमा खटिनुहुने आम नेपालीहरूको पनि हक अधिकारको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एकमुष्ट, यो तह तह छ, नुवान्स छ यसमा, तर यो सबैलाई सोलो डोलो हामीले चाहिँ यसलाई यो लोकतान्त्रिक वैधता हक अधिकारसँगै गाँसिएको विषय भएको हुनाले यसका अर्थ राजनीतिक पाटो र कानुनी र संवैधानिक पाटोहरू सबैलाई छोएर यो मुद्दा हामीले जबरजस्त रूपमा उठाउँछौँ भनेर यहाँ यो कार्यक्रम एउटा लामो श्रृङ्खलाको एउटा चाहिँ इभेन्ट हो भनेर म यहाँहरूलाई बुझाउन स्पष्ट पार्न खोजेँ। दुनियाँभर विश्वभर करिब अब राष्ट्रसङ्घले मान्यता दिएको करिब करिब 158 98 200 जति राष्ट्रहरू छन्, तीमध्ये 115ले चाहिँ कानुनी रूपमै आफ्नो चार किल्ला हुन्छ नि, आफ्नो मुलुकको चार किल्लाभन्दा बाहिर बस्ने चाहिँ प्रवासमा बस्ने आफ्ना नागरिकहरूलाई मतदानको अधिकार कानुनी रूपले दिने गरेका रहेछन्। पछिल्लो चरणमा यो टेक्नोलोजी इन्टरनेट आइसकेपछि र इन्टरनेटका यो चाहिँ क्रिप्टो टेक्नोलोजिजहरूदेखि लिएर यो एन्क्रिप्सनका प्रविधिका कुराहरूदेखि लिएर ब्लकचेन इत्यादि सबै माध्यमबाट एकदमै सुरक्षित मतदान गराउनको लागि चाहिँ झन्डै झन्डै 40वटा देशले अभ्यास गरिरहेको र पछिल्लो एकदम विश्वसनीय कम्पनीहरूले झन्डै झन्डै अरबौँ 6500 करोड अर्थात् 6 अर्ब चान्चुन मतदान के भोटको चाहिँ एक्सर्साइज गरिसकेका स्थापित रेकर्डका कम्पनीहरू पनि रहेछन् हैन। त्यसैले यो कहिलेकाहीँ हाम्रो प्राविधिक जटिलता आउँछ, अघि एनआरएनको भोटिङका कुरा आयो, रासोपाको आन्तरिक प्राइमेरिजहरूमा पनि कहिलेकाहीँ जटिलता आउँछन् हैन, हामी सुल्झाउँदै नै जान्छौँ, त्यो जम्मै लोकल हाम्रै होम ग्रोन टेक्नोलोजी भयो। तर यो स्केलको मतदान गर्नको लागि चाहिँ विश्वमा परीक्षित प्रमाणित प्रविधिका केही कम्पनीहरूले यो गरिसकेको अनुभवबाट पनि हेर्दाखेरि चाहिँ झन्डै झन्डै अब पछिल्लो चरण मेक्सिको जस्तो देश, फिलिपिन्स जस्तो देश हैन, अल्बानिया जस्ता इत्यादिमा दुई पाटोमा, एउटा मतदानकै पाटो, अर्को भोटर लिस्टमै त्यो परिचय कसरी बनाउने भन्ने दुईटा पाटोमा चाहिँ काम गर्न सम्भव रहेछ प्राविधिक रूपले भन्ने खालको जानकारी पनि हामीलाई पाएका छौँ। युनिफाइड भोटर लिस्ट र नेपालकै हकमा एउटा रोचक तथ्याङ्क अघि प्रवक्ताज्यूले राखिसक्नु भएको छ। हामीले सुनेअनुसार शोधकर्ताहरूले भनेअनुसार एउटा ऱ्यापिड स्याम्पलिङ करिब 8000 जतिको ऱ्यापिड स्याम्पलिङमा यसो सोधेर हेर्दा मलेसिया खाडीमा हेर्दाखेरि झन्डै झन्डै 67% भने त्यो दुई तिहाईले सोधिएका दुई तिहाईले हामी नेपालको निर्वाचनमा मतदान गर्न इच्छुक छौँ भनेर भनेको, त्यसको 40 देखि 50% को अहिले नै मतदाता सूचीमा नाम दर्ता भइसकेको। यो कुनै नयाँ सिराबाट नै सुरु गर्नुपर्ने होइन, खालि कानुनी प्रबन्ध मिलाइदिने हो भने 40 to 50% प्रवासमा रहेका नेपालीहरूको अहिले नै भोटर लिस्टमा नाम भएको नम्बर 1। नम्बर 2, बाहिर जाने साथीहरू सबैले पासपोर्ट बनाउनुहुन्छ। अहिले ई पासपोर्टको युगमा छौँ, तर ई पासपोर्टभन्दा अगाडि एमआरपीको युगमा थियौँ हामी, मेसिन रिडेबल पासपोर्ट। त्यति बेला पनि सङ्कलन गरेका बायोमेट्रिक डेटाहरूलाई पनि यो पहिचानसँग जोड्यौँ भने भोटर लिस्ट बनाउनु कसरी बनाउने भन्ने महाभारत जस्तो लाग्छ, असाध्यै सरल ढङ्गले बनाउन सकिने भन्ने एउटा प्राविधिक कुरा पनि आएको छ। र अहिले यहाँ शिशिर खनालजीले मलाई देखाउँदै हुनुहुन्थ्यो, एनआइडीको डेटा पनि अब इलेक्सन लिस्टमा चाहिँ जो इलेक्सन कमिसनले त्यसलाई एक्सेस गर्न मिल्ने, तपाईँ हामीले यत्रो दुःख गरेर बनाएको नेसनल आइडी होइन, त्यसलाई इन्टिग्रेट गरिएको छ अहिले भोटर्स लिस्टसँग। भनेपछि यो सबै कुरा सुन्दाखेरि अनि फेमस भन्ने यो चाहिँ डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगार विभागको आफ्नै डेटाबेसमा पनि को गयो वर्क पर्मिट लिएर, को कुन देश के का लागि गयो भन्ने डाटा पनि छ। यो राज्य कहिलेकाहीँ भूकम्पको बेलामा मैले काम गर्दाखेरि पनि त्यो फिल भएको थियो, बिस्थरी आइडेन्टिटी लिने, नागरिकतादेखि लिएर सारा जग्गामा आफ्नै डाटा छ, मालपोत इत्यादि सारा छ, तर फेरि अर्को नयाँ परिचय पत्र दिनको लागि यो डाटाको इन्टिग्रेसनमा हामीले काम गर्नुपर्नेछ। सिङ्गल पहिचान एनआइडीले गर्न खोजे त्यही नै हो, एउटा एनआइडी भएपछि अरू सबै चाहिँ रिडन्डेन्ट हुने खालको युगतिर हामी जान खोजेका हौँ। तर यसमा चाहिँ भोटर अवेरनेसको कुरा, पोलिटिसियन र पोलिसी मेकरहरूको त्यो रिस्क अभर्जन हुन्छ नि, जोखिम लिनै नचाहने, लो बर्बाद हुन्छ कि क्या हो भन्ने होइन, त्यताबाट पनि हामीले माथि लानु छ। यो आधुनिक डिजिटल युगको कुरा गर्छौँ, तर अभ्यासमा चाहिँ हामी असाध्यै जिम्मेवारीबाट पन्छने, सानातिना जोखिम पनि नलिने यस्तो चाहिँ अवस्थालाई यसलाई चिर्दै अगाडि जानुपर्नेछ। त्यसैले यो बाहिर रहेका बायोमेट्रिक आइडेन्टिटी नभएका मुख्यतः भारतको समस्यालाई हामीले एम्बेसी भोटिङ वा मल्टी डे भोटिङबाट सम्बोधन गर्न सक्छौँ भन्ने कुराहरू पनि आएका छन् विज्ञहरूसँगको छलफलबाट। तर सोलो डोलो, तर हामीले यो पाइलटको नाममा खालि समानुपातिक मात्रै दुई चार देशमा दिउँ न भन्नेबाट सबै विधिबाट सबै देशमा कभर गर्न सक्ने सम्भावना पनि आज देखिएको छ। त्यसैले यसको लागि will power, political will power, political consensus हामीलाई चाहियो। ब्युरोक्रेसी पनि आफ्नो जिम्मेवारीबाट च्युत हुन भएन। यो अहिले जेनजी आन्दोलनपछिको यो नयाँ म्यान्डेट जुन छ होइन, करप्सन, सुशासन इत्यादिसँग जोडिएको विषयलाई अब टेक्नोलोजिकली सम्भव छ, यसलाई कानुनी रूपले मार्ग प्रशस्त गर्नको लागि हामीले राजनीतिक दलको हैसियतमा जे जे भूमिका निभाउनु पर्ने हुन्छ त्यो निभाउन हामी तयार छौँ। यो ठुलो एउटा विराट सन्देश दिनको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यो विशेष कार्यक्रम आयोजना गरेको हो। यहाँहरू पालिदिनु भयो। यो सन्देश आम नेपाली जनता, हरेक नीति निर्माता, राजनीतिज्ञ र अहिलेको नागरिक सरकारका जिम्मेवार मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूसम्म नै हामी पुर्याउन चाहन्छौँ। प्रवासमा रहेका सबै नेपालीहरूले मतदान गर्न पाउने अधिकारको लागि रासोपा स्थापना कालदेखि नै लडिरहेको छ, लडिरहन्छ र त्यो लडाइँकै श्रृङ्खलामा आजको यो कार्यक्रम भएको रूपमा बुझिदिनु हुन म आग्रह गर्दै आजको कार्यक्रम यहीँ विसर्जन हुन्छ। हस्त धन्यवाद। क्षेत्रमा त्यहीँ भोट हालेर बस्ने, हामीले कोठा कोठाबाट मतदान गर्ने कुरा हो। त्यो आई भोटिङको विधिबारे आज हामीले विज्ञहरूसँग छलफल गरेका छौँ र फिलिपिन्स, मेक्सिको लगायत फिलिपिन्सको त खाडीमा ठुलो उपस्थिति छ नि, 2025मै खाडीमै रहेका फिलिपिनो नागरिकहरूले आई भोटिङ मार्फत नै चाहिँ मतदान गरेको प्रमाण हामीले आज हेऱ्यौँ होइन। तपाईँले भन्नुभएको चाहिँ खुलेआम नाराबाजी गर्दै, झन्डा हल्लाउँदै, कुनै अमुक राजनीतिक दलको प्रचार गर्दै पो गर्न पाइएन त, लाइन लागेर। तर चारवटा विधिबारे आज हामीले छलफल गऱ्यौँ होइन। एउटा सानो देश जहाँ चाहिँ एम्बेसीमै गएर भोट हाल्न सकिने अवस्था छ, ओमान भयो, थाइल्यान्ड भयो होइन, कुवेत होला, त्यस्तोमा नेपालको एम्बेसीमै गएर भोट हाल्न, साउथ अफ्रिका भयो, ब्राजिल भयो, त्यहाँ त कति धेरै नेपाली छन् र छैनन् होइन। सो त्यस्तोमा कन्सुलर प्रेजेन्स, आफै गएर सशरीर एम्बेसीमा गएर भोट हाल्ने एउटा विधि भयो। जहाँ ठुलो सङ्ख्यामा 4 लाख, 5 लाख, 6 लाख हुनुहुन्छ, जस्तो युनाइटेड अरब एमिरेट्समा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, त्यहाँ त्यो एम्बेसीमा गएर हुलुज्जत गर्न सम्भव भएन, यहाँले भने त्यही नै हो होइन। त्यसमा आई भोटिङमा जान सकियो, नम्बर 2। तेस्रो, अमेरिका जस्तो, पश्चिम युरोप जस्तो, अस्ट्रेलिया जस्तो फराकिलो भूगोल भएका ठाउँमा पोस्टल ब्यालेटबाट पनि गर्न सकिनेछ, यद्यपि नेपाल त्यसमा रेडी नभइसके पनि हुन सक्ला। र भारतमा रहेका हाम्रा अन्य दशौं लाख मतदाताहरूलाई चाहिँ यो मल्टी डे भोटिङको विधिबाट संलग्न गराउन सकिन्छ भन्ने बारे यो सबै प्राविधिक सम्भावनाहरूको बारेमा अन्य देशका अनुभवबाट इन्फर्म सुसूचित भइकन एभिडेन्स बेस्ड पोलिसी मेकिङमा हामीले अगाडि जाने हो। तर यहाँले मलाई खुसी लाग्यो, यहाँले उठाइदिनु भयो, किनकि कहाँ त्यहाँ चाहिँ कतारमा युएईमा कहाँ आफैलाई नागरिकलाई त भोट हाल्न दिँदैन भनेको आई भोटिङले त्यो सबै चिर्न सकिन्छ। अघि भने फिलिपिन्सले भर्खरै गरेको छ सन् 2025मा। यो त निरन्तर, यो त यसले खारेज गरेन नि, वहीँ घरमै बसी बसी यो सबै सम्भावनाहरूलाई चाहिँ हामीले कानुनी वैधता दिन सक्यौँ, प्राविधिक रूपले यो सम्पन्न भयो, टाइममा विश्वसनीय कम्पनीलाई चाहिँ होइन बिडिङ हाम्रो सार्वजनिक खरिद नियमावली अन्तर्गत जिम्मेवारी दिएर साधन स्रोत जुटाउन सक्यौँ भने अघि गरिएको छलफल यही फागुन 21 कै निर्वाचनलाई सम्भव भयो। तर यो बहस अलिक घनीभूत रूपले नआउँदै हामीले हाम्रो पार्टीको कल्पना चाहिँ के थियो भने विदेशमा रहनुभएका साथीहरू पनि विदेश त्यहीँ घरमै बसी बसी मतदान गर्न नसके पनि नेपाल आइदिनुहोस्, बिदा लिएरै आइदिनुहोस्, एक दिन छुट्याउनुहोस् भनेर डाक्टर तोसिमा कार्कीले मलाई लाग्छ पछिल्लो पटक संयुक्त राज्य अमेरिकामा जाँदाखेरि त्यो अभियान नै उहाँले गर्नुभएको थियो र नेपालीहरूले त्यो बिदा लिने क्रम 84लाई भनेर मनस्थिति तयार गरिराख्नु भएको अवस्थामा यहाँहरू सबैलाई थाहा छ 84 मङ्सिरको निर्वाचन 82 फागुनमा सरेर आएको छ। यद्यपि सम्भव भएसम्म आम तपाईँहरूकै सञ्चार माध्यमबाट म यो पनि आह्वान गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सम्भव भएसम्म यो मुलुकलाई नयाँ युगमा प्रवेश गराउने एउटा निर्णायक मोडमा हामी आइपुगेका छौँ। खराब कुशासनले गाँजेको यो परिस्थितिलाई चिर्दै सुशासनको युगमा छिटो छिटो विकास गर्ने युगमा लानको लागि अहिले नयाँ शक्तिहरू रासोपा जस्ता चाहिँ नयाँ राजनीतिक स्थापित नयाँ राजनीतिक दलहरूले यो अभियानलाई अर्को चाहिँ गतिले अगाडि बढाइरहेको अवस्थामा यो क्याम्पेनलाई साथ दिनको लागि बिदा छुट्याएर भए पनि मतदान गर्न आइदिनुहोस्। तर त्योभन्दा पनि एक कदम अगाडि हामीले अहिले गरेको पैरवी चाहिँ वहीँ बसी बसी पनि मतदान गर्न पाउनुपर्छ भन्ने हो। कथम कदाचित त्यो सम्भव भएन भने बिदा लिएर मुलुकको चाहिँ अनुहार फेर्ने यो अभियानमा साथ दिनको लागि अलिकति दुःख कष्ट रकम खर्च गरेरै भए पनि मतदान फागुन 21 को सङ्घीय निर्वाचनको लागि चाहिँ आइदिनुहोस् भन्ने हाम्रो आह्वान त छँदै नै छ। यो नेपाल पोलिसी इन्स्टिट्युटको शोध यिनै विषयहरूमा केन्द्रित भएको हामीले पाएका छौँ। नोभेम्बर 13 छौँ होइन, आज नोभेम्बर 13, नोभेम्बर 25 सम्म यसलाई कानुनी र प्राविधिक रूपले तयारी गर्न सक्यो भने चाहिँ यो गर्न सम्भव छ। 12 देखि 13 हप्ता लाग्ने रहेछ यो प्राविधिक रूपले यसलाई सम्भव तुल्याउनको लागि। त्यसैले फागुन 21 कै निर्वाचनको लागि पनि will power हुने हो भने, त्यो इच्छा शक्ति हुने हो भने यो सम्भव छ भन्ने शोधकर्ताहरूको एउटा राय आएको छ होइन। हाम्रो पार्टीको तर्फबाट चाहिँ हामीले गृहमन्त्रीज्यूहरूसँग संवाद गरेकै छौँ। राजनीतिक दलसँगको परामर्शमा म आफै पनि पार्टीको प्रतिनिधित्व गरेर जाँदाखेरि पनि यो विषय उठाएका छौँ र प्रधानमन्त्री, कानुन मन्त्री, गृहमन्त्रीहरूले चाहिँ छलफलमा सहभागी भएर एकदम डिटेलमा प्रश्नहरू सोधेको भन्ने कुरा विभिन्न शोधकर्ताहरूले हामीलाई जानकारी दिएका छन्। उहाँहरूमा इच्छा चाहिँ देखिन्छ। त्यो इच्छाको पछाडि उहाँहरू जुन जगमा त्यहाँ पुग्नुभयो नि र यो जेनजी अभियानसँग गाँसिएका साथीभाइहरूले, भाइ बहिनीहरूले पनि जुन उठाउनु भएको छ यो भोटिङ अब्रोड बाई नेपालिज भन्ने, यो चाहिँ उहाँहरूले ग्रहण गरेको र इमान्दार प्रयास गर्न खोजेको जस्तो देखिया छ। आजको पृष्ठभूमिमा यहाँहरूले कसरी बुझिदिनुहोस् भने राष्ट्रिय स्वतन्त्र पार्टीले जोरदार रूपमा के सन्देश पठाउन खोजेको हो भने यो एजेन्डा हाम्रो पनि हो, यो मुलुकको हितमा छ, यो हामीले स्थापना कालदेखि नै बोकेको एजेन्डा भएको हुनाले सरकारलाई कहाँ कस्तो सहयोग चाहिन्छ यो एजेन्डामा हामी तयार छौँ, हामी रेडी छौँ। र हाम्रो 38वटा देशमा भएको प्रवास जुन संरचना छ, सङ्गठन छ, त्यस मार्फत गोलबद्ध भएका दशौं लाख नेपालीहरूलाई पनि यो अभियानमा जोड्नलाई हामी एकदमै इच्छुक छौँ र यो मताधिकारसँग जोडियो। अन्ततः मैले अघि फेरि दोहोऱ्याइरहेको कारण चाहिँ यो किन महत्त्वपूर्ण, यसो गर्दाखेरि चाहिँ दुई चार थान तलमाथि सिट हुने मात्र कुरा हो कि यो डेमोक्रेटिक लेजिटिमेसीकै प्रश्नसँग गाँसिएको विषय हो। हामी बहुलवादी लोकतन्त्रमा विश्वास गर्ने हैन नयाँ उदीयमान शक्ति हौँ। त्यसैले यी कुराहरूलाई हामीले असाध्यै गम्भीरतापूर्वक लिएका छौँ। सर्वोच्च अदालतले के भनेको छ, एक थान बोलिदिइहाल्यो यसलाई कार्यान्वयन नगर्ने भन्ने कुरा हुँदैन, यसलाई पनि कार्यान्वयन गरौँ र यसको अर्थ राजनीतिक कोण हैन, मतदान नहुँदाखेरि यहाँ रिफर्म र आर्थिक सुधार, राजनीतिक सुधार, संवैधानिक सुधारले गति नै लिएन हैन। यहाँको यो कुशासनको एउटा कारक के हो भने जसले सशक्त रूपमा यहाँ चाहिँ हस्तक्षेप गर्न सक्थे सुशासनको पक्षमा, सबै बाहिर हुनुहुन्छ र उहाँहरू मतदानबाट पनि वञ्चित हुनुहुन्छ। त्यो मुद्दा पनि हामीले समातेका छौँ। अर्को उहाँहरूको नोट चल्ने भोट नचल्ने भन्ने हुँदैन भन्ने कुरा छ। त्यसैले यो एउटा बृहत विषयमा आजको कार्यक्रम हामीले चाहिँ तयार गरेका हौँ। साथीहरूले सन्देश आम जनतामा पुर्याइदिनु होला। हस्त, धन्यवाद।